पाउनै सक्दैनौँ। उहाँलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु र साथसाथै अन्य खेलाडी दिदीबहिनीहरूलाई, सबै छोरी बहिनीहरूलाई आसन ग्रहण निर्मला जागृति, शिवानी अम्मी र अमिता भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
उठेर गर।
र हामीले हाम्रो सहभागी कमल खत्रीज्यू थर्ड मेडल, उहाँ हाम्रो गहना हो।
नानी
उहाँ बहिनीहरूलाई म कोटि कोटि प्रणाम गर्दै आदरणीय मेयरज्यूलाई यो सम्मान कार्यक्रममा आफूले दुई शब्द राखी आफ्नो तर्फबाट हुने सहयोगको लागि हार्दिक अनुरोध र सम्मानित रजत, काँस्य, स्वर्ण पदक विजेताहरूलाई सम्मान साथ दोसल्ला बढाई सहयोग गरिदिन हुन म प्रमुख अतिथि र आजका अध्यक्ष तथा राजनीतिका प्रतिनिधि डबल बहादुर सिंह लगायत तानसिंह धामीज्यूलाई स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
गराउ मिडिया सर।
ताली ताली बजाएर अनुरोध गर्दछु।
पछाडि जाउँ न यहाँनिर। ल अझै पछाडि। ताली। के वक्तव्य मेयर साहबले के वक्तव्य?
सबैलाई धन्यवाद आदरणीय दाजुभाइ दिदीबहिनी। अब हामी शैल्यशिखर नगरपालिकाका मेयर आदरणीय नेता धामीज्यूले हाम्रा गहना, यो राष्ट्रको गहना, नेपालकी छोरी जो उहाँहरूले अथक प्रयास फेरि नेपालभित्रको मुलुक होइन,
के भने भयो? हुन्छ नि।
सार्क शीतल हो, साथै देशलाई उछिनेर स्वर्ण पदक, काँस्य पदक, रजत पदक दिएर यो भिडमा ती मात्रै होइन, यहाँका नवै जिल्ला दार्चुला, बैतडी, डडेलधुरा, अछाम, बझाङ, बाजुरा, जति पनि हाम्रा छोरीहरूले यो सुदूरपश्चिमको नाम कमाएको छ, त्यसको लागि उहाँहरूलाई कोटी कोटी प्रणाम गर्दै मेयर साहबले आफ्नो तर्फबाट, नगरपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट के सहयोग गर्न चाहनुहुन्छ, तपाईँहरूलाई के सहयोग सम्मान गर्न चाहन्छ, यसको लागि उहाँले आफ्नै मुखार बिन्दुबाट घोषणा गर्नुहुनेछ र म माइक हस्तान्तरण उहाँलाई गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद उद्घोषक मित्र। आज एउटा ऐतिहासिक रमाइलो क्षण र रमाइलो दिन म सम्झिन चाहन्छु। हे धरती, हे धरती आमा, यस्ता सपुत जन्माउनु भएको छ, म उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यो 13औं साग सम्मेलनमा आफ्नो ऐतिहासिक जितलाई कायम राखेर जुन यो वडालाई, यहाँको समाजलाई एउटा ऊर्जा दिनुभयो, त्यो कार्यक्रमका अध्यक्ष महोदय, अन्य खेलाडी अतिथि महानुभावहरू, विभिन्न राजनीतिक दलका मित्रहरू, म यहाँ उपस्थित हुनुभएका तिलकपुरवासी लगायत यो भीमरुद्र नगरपालिकाका आदरणीय साथीहरूलाई पनि म मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। मैले आज मलाई हर्षले गदगद भएको छु। यो छोरी जन्मिने आमा बुवा कस्ता होला, उहाँलाई पनि म सम्झिन चाहन्छु। र मैले एउटा सल्लाह भएको थियो, हाम्रो शैल्यशिखर नगरपालिका र मालिकार्जुन गाउँपालिकाले पनि यही पार्टी प्यालेसमा एउटा कार्यक्रम गर्ने हाम्रो विचार हुँदाहुँदै समयका अभावले गर्दा हामी त्यो कार्यक्रम गर्न असमर्थ रह्यौँ। किन भन्दा मेरो पनि भोलि 12 बजे काठमाडौँ जानुपर्ने प्लेनको टिकट भएको हुनाले नरेन्द्र आज उडिसक्नु भएको छ, नत्र हामीले बहिनी छिटो आइदिएकी भए हामी दुइटै नगरपालिका र गाउँपालिकाको तर्फबाट उहाँलाई अभिनन्दन गर्ने एउटा सोच बनाएका थियौँ। सायद अझै पनि केही बिग्रेको छैन। हामी उता काठमाडौँबाट फर्किसकेपछि यो उहाँलाई हामी दार्चुलामा बोलाएर सम्मान गर्ने पनि बाचा गर्न चाहन्छु। र जुन उहाँहरूले हाम्रो हौसला इज्जत बढाइदिनु भएको छ, म पुनः पुनः कोटि कोटि धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि जुन हाम्रा यी विजेता साथीहरू छन्, जुन उहाँलाई दिने प्रशिक्षक गराउने गुरुहरू छन्, उहाँलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। यस्ता विद्यार्थी, यस्ता खेलाडी जन्माइदिनु भएकोमा उहाँलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र छोटै समय भए पनि मेरो जुन इच्छा र आकांक्षा थियो, मेरो घरसम्म पुगेर मैले स्वागत गर्ने जुन तपाईँहरूले एउटा यो वडाले र यहाँका आमवासीहरूले मलाई एउटा हौसला प्रदान गर्ने अवसर दिनुभएको छ, सम्पूर्ण साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र म आज यहाँ लगभग 4-5 दिन भएको छ, म काठमाडौँ जाने र काठमाडौँबाट विदेश जाने प्लान भएको हुनाले केही टाइम लाग्न सक्छ। र म आज जुन यो बहिनी, जुन हाम्रो छोरी हाम्रा धरतीमा यसरी हामीले सम्मान गर्न पाएका छौँ, त्यसका लागि मैले शैल्यशिखर नगरपालिकाको तर्फबाट उहाँलाई म 1,05,000 प्रदान गर्नेछु र म घोषणा गर्न चाहन्छु। र म मालिकार्जुन गाउँपालिकाको अध्यक्षजीलाई पनि सम्झिनु भएको छ, उहाँले पनि हार्दिक बधाई दिइदिनु मेरो तर्फबाट। मेरो चाहिँ टिकट भइसक्यो। उहाँ बाटोमा अडिनुभयो, 2 दिन आउनुभयो, 2 दिन लाग्यो बाटोबाट हिँड्न। उहाँ पनि नत्र आउने कार्यक्रममा थिए, त्यही भएर 12 बजेको टिकट भएको हुनाले उहाँले उहाँलाई सम्मान गर्न पाएको छैन, तर उहाँसित मेरो फोनमा कुरा भएको छ। फेरि त्यसमा पनि जुन मालिकार्जुन गाउँपालिका भित्र यस्ता छोरी जन्मेकी छन्, उहाँ के अरे हाम्रो महिला पुरानो महिला गाउँपालिकाको छोरी हुन्, उहाँले पनि आफ्नो तर्फबाट धनराशि प्राप्त गर्नुहुनेछ भन्ने पनि उहाँले मलाई भनिदिनु, सुनाइदिनु दाइ, मेरो टिकट छिटो भएको हुनाले म गइसकेँ, उहाँ मेरो छोरी बहिनी उहाँलाई सम्मान गर्छु भन्नुभएको छ। र उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा हुने कार्यक्रममा पनि नेपाललाई जुन अहिले इज्जत दिनुभएको छ त्यो इज्जत कायम रहिरहोस् र यसका योभन्दा डबल यो उसले प्रगति पाओस् र अझै यो हाम्रो तिलकपुर वार्ड नम्बर 3 ले यस्ता छोरीहरू जन्माउने, यस्ता छोराहरू जन्माउने एउटा अभिलाषा हामीमा पलाओस् भन्ने कार्यक्रम गर्दै र तपाईँको वडाको कार्यक्रम भएको हुनाले मैले बीचमा तपाईँलाई आग्रह र अनुरोध गरेँ। त्यो आग्रह र अनुरोध तपाईँले स्वीकारिदिनु भएकोमा म हार्दिक हार्दिक वडाका सम्पूर्ण जनप्रतिनिधि लगायत साथीहरूलाई हार्दिकताका साथ धन्यवाद दिन चाहन्छु। र अब अन्त पनि तपाईँको वडामा कार्यक्रम भएको हुनाले हतारो छ, मान्छेहरूले विभिन्न आफ्ना महत्त्वपूर्ण कामहरू छोडेर आउनु भएको छ र उहाँ साँच्चीकै नररूपी नारायणका रूपमा अहिले यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई पनि म हार्दिक, यहाँ सम्पूर्ण टिमलाई हार्दिक स्वागत गर्दै अहिलेलाई मैले भने उहाँ काठमाडौँबाट फर्केर महेन्द्रनगर के अरे गोकुलेश्वर गइसकेपछि उहाँ बहिनीका नाममा म 1,05,000को चेक बनाएर पठाइदिनेछु भन्ने बाचा गर्दै अहिले तपाईँहरूबाट म बिदा हुन्छु। मेरो तपाईँहरूसित बसेर हाँस्ने खेल्ने, तपाईँहरूसित रमाइलो गर्ने, जुलुसमा भाग लिने इच्छा हुँदाहुँदै पनि समय परिस्थितिका कारणले म तपाईँहरूसित केही दिन टाढा जाँदैछु। त्यसका लागि म क्षमा याचना माग्न चाहन्छु। हार्दिक धन्यवाद भन्दै म यो कार्यक्रमबाट बिदा हुन्छु। यो कार्यक्रम तपाईँहरूको उत्तरोत्तर प्रगतिमा पुगोस्, यसले ठुलो फड्को मारोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद।